विनाशकारी भूकम्प गए लगत्तै भारत सरकारले पुनर्निर्माणको लागि नेपाल सरकारलाई 1 अरब रुपियाँको सहयोग गर्ने घोषणा गरेको थियो। तर प्राविधिक कारणवश पुनर्निर्माण कार्यमा ढिलाइ भएको थियो। नेपाल सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण नीति र प्राधिकरण प्रमुखको नियुक्ति सम्पन्न गरेसँगै भारत सरकारले शिक्षा, स्वास्थ्य र धार्मिक सांस्कृतिक धरोहरहरूको पुनर्निर्माण कार्यलाई सुरु गरेको छ। भारतीय दूतावासका प्रथम सचिव प्रणव गणेश, द्वितीय सचिव तथा पुनर्निर्माण प्रमुख रोशन लेप्चासहित मनाङका सांसद टेकबहादुर गुरुङ हिमाल पारेको जिल्ला मनाङको अति दुर्गम र विकट क्षेत्र फु गाविसमा रहेको टाँसी लाकाङ गुम्बा पुग्दा स्थानीय बासिन्दाले भव्य स्वागत गरे। त्यति मात्र होइन, स्थानीय बासिन्दाले भूकम्पबाट क्षतिग्रस्त गुम्बाको पुनर्निर्माण गरिदिन मागसहित ज्ञापन पत्र समेत बुझाए। त्यसैगरी टोलीले मनाङ जिल्लाको अर्को दुर्गम गाविस नारमा रहेको सामडुक लाकाङ गुम्बाको पनि स्थलगत निरीक्षण र अनुगमन गरे। अनुगमनका क्रममा नारवासी जनताले सामडुप लाकाङ गुम्बा गुरुङ जातिको ऐतिहासिक र धार्मिक आस्थाको केन्द्र भएको भन्दै पुनर्निर्माण गरिदिन आग्रहसहित ज्ञापनपत्र समेत चढाए।
उहाँले पनि आफ्नो दुई चारवटा शब्दहरू राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद स्वामीजी। यस समारोहमा उपस्थित हुनुभएका
फु र नारको स्थलगत भ्रमणपछि टोलीले 5430 मिटर अग्लो काङ्ला घाँटी पैदल यात्रा पुरा गरी मनाङकै अर्को विकट गाविस गावलमा रहेको पोर्तेच गुम्बा पुगी भूकम्पबाट के कस्ता क्षति भएको हो भन्ने जानकारी लियो। सोही क्रममा सांसद टेकबहादुर गुरुङले भारतीय दूतावासका प्रथम र द्वितीय सचिवलाई धन्यवाद दिँदै गुम्बा पुनर्निर्माण हुने कुरामा आफू विश्वस्त रहेको बताए।
खास गरी रोशनजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यत्रो चाहिँ आफ्नो एउटा व्यस्त समयलाई पनि उहाँले ख्याल नराखी यसरी चाहिँ फु नार, जुन हाम्रो मनाङको 13 गाविसमा सबभन्दा विकट गाविस फु नार र हामी काङ्ला बस भएर यस गुम्बासम्म जब हामी पुग्दाखेरि म विश्वास गर्दछु र यस गुम्बामा जुन गएका भूकम्पले अलि क्षति पुर्याएको हुनाले यस पुनर्निर्माणका लागि यस राजदूतावासले अवश्य सहयोग गर्नेछ भन्ने कुरो मैले विश्वास लिएको छु।
पोर्तेज गुम्बा व्यवस्थापन समितिले पनि गुम्बा पुनर्निर्माण गरिदिन आग्रह गरे। उनीहरूको ज्ञापनपत्र ग्रहण गर्दै द्वितीय सचिव लेप्चाले नेपाल सरकार पुनर्निर्माण प्राधिकरणलाई प्रस्ताव पेश गरिसकेको र अनुमति प्राप्त हुन साथै पुनर्निर्माण कार्य सुरु गरिने बताए।
गभर्मेन्ट अफ इन्डियाले चाहिँ अस्ति आफ्टर यो डिभास्टेटिङ अर्थक्वेकको बादमा कल्चरल हेरिटेज साइटलाई पनि रिकन्स्ट्रक्सन गर्ने भनेर गभर्मेन्ट अफ नेपाललाई कमिटमेन्ट गरेको थियो, जसको लागि चाहिँ एउटा सर्टन बजेट पनि छुट्याएको छ। अब त्यो बजेट त छुट्यायो, तर अब के त्यो कल्चरल हेरिटेज सेक्टर्सबाट कुन कुन उयसलाई गर्ने, कुन कुनलाई छनौट चाहिँ कसरी गर्ने भनेर भन्दाखेरि चाहिँ त्यही क्रमशमा हामीले कतिपय यो निवेदनहरू पाएको छौँ एम्बेसीबाट। तपाईँले दिनुभएको यो जुन चाहिँ हाम्रो राजदूतको लागि दिनुभएको छ, म जरुर पहल गर्नेछु र म hopefully we will write to the Government of नेपाललाई हामी लेख्नेछौँ यो गुम्बाको पनि रिकन्स्ट्रक्सनको लागि। र
तर नेपाल सरकार मातहतको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख सुशील गेवालीले भारत सरकारले भूकम्पबाट क्षतिग्रस्त भौतिक संरचनाको पुनर्निर्माणको लागि प्रस्ताव आएको भए पनि अर्थ मन्त्रालयसँग सम्झौता नभएको बताए। सम्झौता सम्पन्न हुनसाथ पुनर्निर्माण कार्य सुरु हुने प्राधिकरण प्रमुख गेवालीको भनाइ छ।
हामीले भारतीय दूतावासले लाई कुन कुन क्षेत्रमा काम गर्न, सांस्कृतिक पुरातात्विक क्षेत्रको सम्पदाहरूको संरक्षण अनि सांस्कृतिक महत्त्वको नगरको रूपमा रहेको जस्तो बुङमती, खोकना, साँखु जस्ता चाहिँ पुराना नगर र बस्तीहरूको पुनर्निर्माण गर्ने कुराको निम्ति उहाँहरूले चाहिँ हामी सहयोग गर्न सक्छौँ भनेर चाहिँ भन्नुभएको थियो। त्यही अनुसार हामीले चाहिँ सम्बन्धित मन्त्रालयको राय सुझाव समेत लिएर अर्थ मन्त्रालय मार्फत उहाँहरूलाई चाहिँ त्यसको बारेमा अवगत गराइसकेका छौँ र अब चाहिँ उहाँहरूले त्यसको बजेट चाहिँ प्राप्त हुनेछ र सम्बन्धित मन्त्रालय मार्फत पुरातत्व विभागको चाहिँ अनुगमनमा सम्बन्धित नगरपालिकाहरू मार्फत त्यो कामहरूलाई अगाडि बढाइनेछ। पुरातात्विक क्षेत्रको कामहरूलाई पुरातत्व विभाग समेत अथवा नगरपालिका सम्बन्धित स्थानीय निकाय मार्फत त्यो काम अगाडि बढाइनेछ।
भूकम्पका कारण मुलुकले मानवीय, आर्थिक, सामाजिक र धार्मिक क्षेत्रमा ठूलो क्षति भएको छ। क्षतिग्रस्त संरचनाको पुनर्निर्माण दातृ निकायको सहयोग बिना असम्भव छ, तर उचित निरीक्षण, अनुगमन र नियमन पनि उत्तिकै आवश्यक पर्ने भएकाले सरकारले त्यसतर्फ ध्यान दिनु आजको आवश्यकता हो। ABC reporter Anand Gurung, Kathmandu.